안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक दुर्गा तिवारी। आज पनि यहाँको अगाडि अर्को च्याप्टर लिएर उपस्थित भएको छु। यहाँहरूले चाहिँ हाम्रो भिडियोलाई नियमित हेरेर राम्ररी अध्ययन गर्नुहोला भन्दै सुरु गरौँ आजको अर्को च्याप्टर सिप सागवा। सिप सागवा छ, हेर्नु त, यहाँ जाउँ, यसलाई घटाउँ। सिप सागवामा छौँ। छनुन म चाहिँ फिपिम फाबुल मगुल्ले हो। फिपिम फाब भनेको मिक्स राइस, मिक्स गरेको भात हुन्छ। मगुल्ले हो खानेछु भनेको छ है। मगुल्ले हो, म फिपिम फाब खानेछु भनेर चाहिँ भनेको छ। फिपिम फाब भनेको कस्तो खाना हो? कोरियन खाना। यो च्याप्टरमा चाहिँ हामीले खाना सम्बन्धी पढ्नेछौँ। फिपिम फाब भनेको यस्तो खाना हो जो हामी नेपालीलाई चाहिँ मनपर्छ है। खानामा सबै चिज हालेर त्यसमा चाहिँ विभिन्न फान्सानहरू राखिन्छ, त्यसपछि चाहिँ अन्डाहरू विभिन्न धेरै चिजहरू राखेर एकै ठाउँमा मलेर खाने खाना के हो? फिपिम फाप हो। फिपिम फाबुल मगुल्ले हो, म फिपिम फाप खानेछु भन्ने च्याप्टर छ। ल हेर्नु त, हाक्सुक मप्यो अध्ययनको विषयमा के छ? लर्निङ अब्जेक्टिभमा उम्सिक खानेकुरा, छुमुन आगी भनेको अर्डर गराई, खानेकुरा अर्डर गराई, कसरी अर्डर गर्ने खानेकुरा सम्बन्धी अर्डर गराई सम्बन्धी पढ्नेछौँ च्याप्टरमा है। यो च्याप्टरमा हामीले के पढ्नेछौँ भन्ने कुरा मेन पहिला हामी प्रिपेयर हुनु पर्यो है त। ग्रामरमा लेयो उल्लेयो र आन है, लेयो उल्लेयो गर्नेछु। अनि आन र मोत पढ्यौँ होला है हामीले। आन भनेको नगर्नु, मोत भनेको गर्न नसक्नु। आन र मोत ग्रामर होइन, आन र मोत है, आन र मोत ग्रामर। सिक्ताङ रेस्टुरेन्ट, TAURENT restaurant. उम्सिके खानाको मात भनेको स्वाद है, खानाको स्वाद कस्तो हुन्छ? खानाको स्वाद मिठो हुन्छ, तितो हुन्छ, गुलियो हुन्छ, अमिलो हुन्छ, बिलिनो हुन्छ, यस्तो स्वाद है त। अर्को इन्फर्मेसन एन्ड कल्चरमा चाहिँ उम्सिक मेनु, खानेकुराको मेनु सम्बन्धी हामीले पढ्नेछौँ है त। यसलाई स्क्रिनसट गर्नुहोला। अब जाउँ औ इलमा जाउँ। हेर्नु त, सिक्ताङ भनेको रेस्टुरेन्ट है, रेस्टुरेन्ट सम्बन्धी, रेस्टुरेन्ट अनि खाना अर्डर गर्ने मेनुहरू के हुन् होटल सम्बन्धी, यिनीहरू हामीले पढ्छौँ है त। छारीगा इत्ता भनेको सिट हुनु है, ठाउँ हुनु, छारी भनेको सिट, ठाउँ हुनु। छारीगा अप्ता भनेको ठाउँ नहुनु। हेर्नु त, यहाँ सिट खाली छ, यहाँ सिट खाली छैन। छारीगा अप्ता सिट खाली छैन, यहाँ सिट खाली छ। मेनुफान भनेको मेनु, मेनु त हामीले पक्कै जानेको छौँ। होटलमा गइसकेपछि यसको यस्तो मेनु एउटा पाइन्छ होइन, आफूले के खाने हो, त्यसको मूल्य कति हो, त्यो सबै लेखेको एउटा डायरी जस्तो मेनु। यो पनि मेनु नै भयो, भित्र लेखेको। हेर्नु त, किम्ची चिकेलाई 5000 वन, थैन्जान चिकेलाई 5000, फिपिम्फा 5000, अनि फोसाप छङ्सिक भनेको छ, अनि छङ्गुक जाङ भनेको छ, यसलाई 6000 यति मूल्य लेखेको है त। अर्को छ फाप भनेको भात, भात कचौरामा हुन्छ है। कोरियामा भात एउटा एउटा कचौरामा पाइन्छ है, कचौरामा भात खाइन्छ। कोरियनले थोरै भात खान्छन्, हामीले चाहिँ धेरै खाइन्छ थालमा होइन, कोरियनले कचौरामा खान्छन्। फान्छान, कोरियनले फान्छान बढी खान्छन् है। फान्छान भनेको साइड डिसहरू है, खाना भातसँग खाने, अब त्यो भात खाइयो त्योसँग चाहिँ साइड डिस चाहिँ बढी खाइन्छ है। स्वास्थ्यको लागि भातभन्दा साइड डिस बढी खानुपर्छ। सुतगाराक चम्चा, छतगाराक भनेको चोपस्टिक है, सुतगाराक छतगाराक चम्चा र चोपस्टिक भइहाल्यो। अर्को जाउँ त, आन्ता भनेको बस्नु है, आन्ता बस्नु। खोरुदा छान्नु है, आफूले के खाने हो त, सिटमा बस्नु पर्यो, के खाने त्यही अनुसार छान्नु पर्यो, खोरुदा है। अनि सिखिदा र छुमुनादा भनेको अर्डर गर्नु है, अर्डर गर्नु। अनि सिखिदा अर्डर गर्नु, छिखिदा छ, छिखिदा भनेको फेरि पालना गर्नु है। छिखिदा भनेको पालना गर्नु, सिखिदा र छुमुनादा भनेको यो फिसुतान माल भयो है त।
फेदाल हादा भनेको डेलिभरी गर्नु है, फेदाल हादा भनेको डेलिभरी गर्नु। यसको छन्दाल हादा पनि हुन्छ। छन्दाल हादा भनेको पनि कुनै सामान डेलिभरी गर्नु, पठाउनु नै हुन्छ है। फेदाल हादा र छन्दाल हादामा पनि थोरै फरक छ। यसमा फिसु धानमाल फेदाल हादाको छन्दाल हादा त मिल्छ, फिसु धानमाल लगाउन मिल्छ, तर यसमा र यसमा पनि अलिकति फरक छ है। कुनै सामान त जस्तै थेकुबाट आएको सामान, कोही अरू सामान, अरू कम्पनीहरूले पठाएको सामान, अरूको सामान सेवा गरे जस्तो कि त्यसरी पुऱ्याउनुलाई छन्दाल हादा हो भने फेदाल हादा भनेको डेलिभरी भनेको चाहिँ आफ्नो जस्तै होटेल, तपाईँको होटेल छ होइन, होटेलको सामान चाहिँ आफ्नै होटेलको सामान आफैले यसरी पुर्याइन्छ भने त्यो फेदाल हादा डेलिभरी हो है। आफ्नै सामान आफैले पुर्याउनु यो फेदाल हादा डेलिभरी हो। छन्दाल हादा भनेको अरू सामान, अरूको सामान चाहिँ आफूले पुर्याइदिनु के हो, छन्दाल हादा डेलिभरी, त्यो खालको डेलिभरी है। त्यही हो, यसलाई नझुक्किनु होला, यो जोडा मिलाउनु होला आफैले। मुनपप हेर्नु त, मुनपप इलमा के छ, लेयो उल्लेयो भनेको गर्नेछु भनेको हामीले हिजो पढेको थियौँ न अस्ति हिजोको च्याप्टरमा। लेयो उल्लेयो भनेको नेछु, नेछु आफ्नो विचार राख्दा के आफूभन्दा सानो व्यक्तिसँग लकायो उल्कायो र लेयो उल्लेयो पढेको थियौँ। आफूभन्दा सानो मान्छेसँग आफ्नो विचार राख्दा पनि प्रयोग गरिन्छ भनेको थियो होइन। यो लेयो उल्लेयो हेर्नु त, कन्सोनेन्ट छ, फाच्छिम छ, भिएसटीको दा काटिसकेपछि फाच्छिम छ भने के लगाउने, उल्लेयो, फाच्छिम छैन भने लेयो है, फाच्छिम छैन भने लेयो लगाउने। नोल्दामा हेर्नु त, नोल्दामा ल फाच्छिम छ भने लेयो मात्रै जोडिन्छ है त। गाले के भन्छ हेर्नु त, छुमारे उरी खाच्छी नोल्ले हो है। विकेन्डमा हामी सँगै, नोल्दा भनेको घुम्नु होइन, सँगै घुम्ने हो अरे। नाले छुवायो ठिक छ, खाच्छी नोरायो सँगै के गरौँ घुमाउँ भनेको छ है। नेल मो हाल्ने हो, भोलि के गर्ने हो भनेको छ। नेल मो हाल्ने हो, छनुन छिपेस सुइल्ले हो, म घरमा के गर्छु त आराम गर्छु भनेर भनेको छ है त। छनुन छिपेस सुइल्ले हो। अर्को हेरौँ त, ल हेर्नु त, फिगो ए फस्यो तुलना गरी हेर्नुहोस् भनेको छ। लेयो उल्लेयो वा गोसिप्ता भनेको नचाहना हुनु, लेयो उल्लेयो भनेको नेछु है, नेछु र गोसिप्ता भनेको डट डट नचाहना हुनु के, चाहना हुनु है। यस्तो गर्न चाहना छ, उस्तो गर्न चाहना छ भन्दा गोसिप्ता, लेयो उल्लेयो भनेको चाहिँ गर्नेछु भन्दाखेरि यो प्रयोग गरिन्छ। ल हेर्नु त, लेयो उल्लेयो, लेयो उल्लेयो भनेको के हो भने आफ्नो चाहना इच्छा, कसैसँग चाहिँ आफ्नो चाहना व्यक्त गर्दा के प्रयोग गरिन्छ, लेयो उल्लेयो। आफ्नो चाहना हो कि के भन्छ, जस्तै यस्तो गर्नेछु कसैसँग चाहिँ यस्तो आफ्नो इच्छा होइन, भावना व्यक्त गर्दा आफूभन्दा सानो व्यक्तिसँग है, भावना व्यक्त गर्दा, आफ्नो भावना व्यक्त गर्दा है गर्दा प्रयोग गरिन्छ। यो फर्स्ट पर्सनमा मात्रै लाग्छ है, यो फर्स्ट पर्सन। यस्तो गर्नेछु भनेर लियो। गोसिप्ता भनेको नचाहना हुनु कि आफैसँग चाहिँ यस्तो गर्न चाहना छ भन्दाखेरि गोसिप्ताको प्रयोग गर्यो। हेर्नु त, हानुल, हानुल भनेको आकाश है, हानुरुल नाल्ले हो भनेको छ। हानुरुल नाल्गो सिप्प, नाल्दा भनेको घुम्नु है, नोल्दा नाल्दा। हानुरुल नाल्ले हो भनेको आकाशमा घुम्नेछु भन्न खोजेको यो। यो सम्भव छ र यो सम्भव नहुने कुरा यस्तो गर्नेछु भन्न मिल्दैन है। हानुरे नाल्ले हो, आकाशमा घुम्नेछु भन्न मिल्छ र?
मिल्दैन नि त। आकाशमा घुम्न सकिन्छ र हामी? सकिँदैन। हानुल नालगो सिफ आकाशमा घुम्ने चाहना छ भन्न त मिल्छ नि त है। उड्न के नाल्दा भनेको घुम्नु भन्दा पनि अझ उड्नु है, नाल्दा उड्नु, आकाशमा उड्ने मन छ, चाहना है, आफ्नो चाहना राख्न सकियो नि। तर आकाशमा घुम्ने छु हुन्छ र? हुँदैन है। यो सम्भव हुने कुरा छैन। सम्भव नहुने कुरामा चाहिँ लियो उल्ले हो है। लियो उल्ले हो गर्न मिलेन है, यसमा मिल्यो है त। ल यही हो। ल यहाँ हेर्नु त, खुरीमुल फोगो चित्र हेरेर फोगी छरम उदाहरणमा दिए जस्तै लेयो उल्लेयो सायङ्ग छ थेवारलो वानसँग है, लेयो उल्लेयो प्रयोग गरेर वार्तालाप पुरा गरेर भनेको छ। गाले म मगुल्ले हो के खानुहुनेछ, यो के हो? फिपिमफाप। हेर्नु त सबै मिक्स राइस हो यो। छनुन फिपिमफाप मगुल्ले हो, म के गर्नेछु? फिपिमफाप खानेछु भनेर भनेको छ है त। मैले यस्तो गर्नेछु, आफ्नो कुरा राखेको नि त। खास यस चाहिँ आफूभन्दा सानो व्यक्तिलाई आफ्नो कुरा राख्दा। अब गा हेर्नु त, म मगुल्ले हो, यहाँ जे छ त्यही बनाउनुहोस्। म मगुल्ले हो के खानुहुनेछ? छनुन रामेन मगुल्ले हो है, छनुन रामेन मगुल्ले हो भन्नु पऱ्यो है त। अलि ठुलो भयो। छनुन रामेन मगुल्ले हो भनेको छ। अब यहाँ दुईमा हेरौँ त, यो चिया खाइरहेको चित्र छ, हेर्नुहोस् त, चिया खाइरहेको। म मासिल्ले हो, म मासिदालाई मासिल्ले हो के पिउनु हुनेछ भन्दा छनुन म के पिउँछु? खफी भनौँ न, छा पनि हुन्छ, खफी पनि हुन्छ। खफी मासिल्ले हो, खफिरुल पनि हुन्छ है, खफिरुल मासिल्ले भन्दा पनि हुन्छ, खफी मासिल्ले हो है। अब म हाल्ने हो के गर्नुहुन्छ भन्दा छनुन टेलिभिजनुल खोल्ने हो। यहाँ पनि छ, हेर्नु त, यसरी बनाउँदा पनि हुन्छ, टेलिभिजन भन्दा पनि भयो, याङवा फिल्म खोल्ने हो हेर्नेछु भनेर पनि भयो। म हाल्ने हो के गर्नुहुनेछ? छनुन छिपेस सुइल्यो, म घरमा के गर्छु? आराम गर्नेछु भनेर भनेको छ है त। ल वार्तालाप हेरौँ त। छङ्गपन र थुवानको वार्तालाप छ। असौसे हो, स्वागत छ, आउनुहोस्। मेम्पुनिसे हो, कतिजना हुनुहुन्छ? बिन बुन भनेको मेङ है, मेनको रेस्पेक्टेड पर्सन के हो? बुन हो। मेम्पुनिसे हो, कतिजना हुनुहुन्छ? थुमेङ यो, थुमेङ यो दुईजना हो। छारी इस्सयो, सिट छ। अनि ने इस्सयो हजुर छ। इचो कुरो यतातिर के गर्नुहोस्? आन्जुसेयो भनेको बस्नुहोस् है। रो उरो भनेको, रो उरो भनेको तिर हो नि, दिशामा है, यतातिर त्यतातिर भन्दाखेरि रो उरोको प्रयोग गरिन्छ। सियो उसियो भनेको बस्नुहोस् है। यहाँ कतिजना यहाँ नु हुन्छ भन्ने थियो, सियो उसियोले हेर्नु त नु हुन्छ भन्ने अर्थ लागेको थियो भने यहाँ के भयो? नु होस् भन्ने अर्थ लाग्यो है। सियो उसियोले नु हुन्छ पनि अर्थ लाग्छ, नु होस् पनि अर्थ लाग्छ है त। म थुरिल्कायो के दिउँ, के टक्राउँ? छनुन फिपिम फाबुल मगुल्ले हो, म के खानेछु त? फिपिम फाप खानेछु, मिक्स राइस खानेछु। थुवान सिनु म मगुल्ले हो, तुवानजी के खानुहुनेछ? हेर्नु त, आफ्नो साथीलाई, आफ्नो अलिक कमको जस्तो साथी भनेको रेस्पेक्टेड पर्सन छ भने चाहिँ अब कोही आफ्नो एजको पनि उहाँलाई चाहिँ अब हजुर तपाईँ भनेर बोल्न पर्ने, अलि रेस्पेक्ट गर्न पर्ने हुन्छ, त्यसलाई लियो उल्लियो प्रयोग गर्न मिल्दैन है। लकायो अथवा उल्कायो प्रयोग गर्ने है। ठुलो व्यक्तिलाई लकायो र उल्कायो हामीले हिजोको च्याप्टरमा पढिसकेका छौँ। यहाँ आफूभन्दा सानो मान्छेलाई लियो उल्लियो र आफ्नो कुरा राख्दा पनि आफूभन्दा सानो मान्छेसँग कुरा राख्दा पनि लियोको उल्लियोको प्रयोग गर्न सकिन्छ होइन। छनुन खिम्ची चिगे मगुल्लियो, म के खानेछु त? खिम्ची चिगे, किम्चीबाट बनेको, किम्ची राखेर मासु राखेर भुटेर बनाएको एउटा झोलिलो खाना हो, त्योलाई भनिन्छ खिम्ची चिगे, किम्चीबाट बनाएको मगुल्लेयो खानेछु भनेको छ है। चिगे भनेको झोलिलो खाना हो है।
यो चिगे भनेर आउँछ नि, यो चाहिँ झोलिलो खाना हो भन्ने बुझ्नु होला है त। अर्को छ खुक छ। खुक भनेको यो झोल नै हो, जस्तो हाम्रो झोल खान्छौँ नि, जस्तै गुन्द्रुकको झोल हामीलाई त प्रायः थाहा हुन्छ नि त हैन। यस्तो झोलिलो खाना खुक हो भने यो खानासँगै त्यो सरी यो झोल खानाको झोल, त्यो जो खानामा मिसिएको झोल होइन, छुट्टै बनाएको झोल के सुप जस्तो है, त्यो खुक हो झोल हो भने त्यो खानामै भएको झोलिलो खाना के हो त? चिगे हो है त। खुरम त्यसो भए यगी यहाँ चाहिँ फिपिमफाप आगो, फिपिमफाप र मिक्स राइस र गो हागो भनेको छ नि, यो र खिम्ची चिगे जुसी हो, खिम्ची चिगे दिनुहोस् भनेर भनेको छ है त। यसरी हेर्नु होला। अर्को जाउँ, यसलाई पहिला ट्र्याक सुनौँ त।
14과. 저는 비빔밥을 먹을래요.
저는 비빔밥을 먹을래요.
대화 1. 어서 오세요. 몇 분이세요?
कतिजना हुनुहुन्छ?
두 명이요.
दुईजना छौँ।
자리 있어요?
सिट छ?
네, 있어요. 이쪽으로 앉으세요. 뭐 드릴까요?
저는 비빔밥 먹을래요. 투안 씨는 뭐 먹을래요? 저는 김치찌개 먹을래요. 그럼 여기 비빔밥 하나 하고 김치찌개 하나 주세요.
है त, यसरी ल हेरौँ त। बुन भनेको रेस्पेक्टेड पर्सनलाई के लगाइन्छ? बुन है। मेङ मान्छेलाई ल गर्ने एकाइ है, रेस्पेक्टेड मान्छेलाई गर्ने एकाइ बुन। मेङ भनेको मान्छेलाई गर्ने, सामान्य रेस्पेक्टेड नगर्ने है त। छ बुनी उरी साजाङनी मिसेयो। छ बुन भनेको उहाँ भयो कि, हेर्नु त, छ भनेको ऊ त्यो व्यक्ति भनेको बुन भनेको उहाँ भयो नि त। उहाँ उरी हाम्रो साजाङनिम साहुजी इसेयो हुनुहुन्छ अरे, हेर्नु त, उहाँ चाहिँ हाम्रो साहुजी हुनुहुन्छ भनेको छ। अर्को मोथुरिलकायो के दिउँ के टक्र्याउँ? सोन्निम मोथुरिलकायो ग्राहकज्यू के दिउँ के टक्र्याउँ है। छुदा भनेको दिनु है, थुरिदा भनेको टक्र्याउनु कि केही टक्र्याउने, त्यो रेस्पेक्टेड शब्द, छुदाको उच्च आदरार्थी शब्द है त। अर्को जाउँ, यहाँ हेर्नु त, रियान्सी नुन मोसुल छुमुने हो। रियान्जीले चाहिँ के अर्डर गरेको? फिपिमफाबुल छुमुने हो, फिपिमफाप मिक्स राइस अर्डर गरेको। थुवान्सी नुन मोसुल छुमुने हो। थुवानजीले के अर्डर गरेको हो त? खिम्ची चिगे छुमुने हो है। एउटा एकजनाले फिपिमफाप अर्डर गर्यो भने अर्कोले खिम्ची चिगे अर्डर गर्यो है त। अर्को जाउँ, औ इमा जाउँ। उम्सिके मात खानाको स्वाद, खानाको स्वाद हेर्नु त, मासित्ता मिठो हुनु है, अनि मासप्ता मिठो नहुनु। उहाँलाई मिठो भएको छ यस्तो गरेको छ भने मिठो छैन त्यस्तो गरेको छ है। मेप्ता भनेको पिरो हुनु, हेर्नु त यो खाना पिरो छ है। अब मेप्ता भनेको पिरो हुनु। अब जस्तै कलरवालामा त तपाईँले रातो देखेर त्यो मेप्ता भन्न सक्नुहुन्छ भने इक्जाममा त ब्ल्याक एन्ड व्हाइट आउँछ हैन। अब यस्तो देख्दाखेरि अब यो मिठो हुनु। थाल्ला भनेको गुलियो हुनु, हेर्नु त आइसक्रिम के हुन्छ त गुलियो हुन्छ, थाल्ला गुलियो हुनु। चादा भनेको चर्को हुनु, कसरी थाहा पाउने हेर्नु त, सोगुम यहाँ लेखेको छ नि, सोगुम नुन लेखेको छ, नुन उसले बढी हालेको छ, के छ त यो चर्को छ। सिङ्गप्ता भनेको बिलिनो हुनु, बिलिनो यहाँ कसरी जान्ने हेर्नु त, सोगुम लेखेको छ, सोगुमलाई काटेको छ, नुन छैन यसमा, नुन छैन भनेपछि के छ त बिलिनो छ, खल्लो छ भन्ने भयो है त।
सुदा भनेको तितो हुनु, हेर्नु त सिधा स्या गरेर आयो, अलि मुख बिगारेको छ नि, त्यो सुदा भयो। सुदा भनेको के हो त? तितो हुनु है त। अर्को छ सिधा। सिधा भनेको अमिलो हुनु, हेर्नु त लेमन जस्तो छ नि हैन, यो के छ त? सिधा भनेको अमिलो छ है त। यहाँ हेर्नु, फिपिमफाबी छङमाल मासिसयो। फिपिमफाब छङमाल भनेको साँच्चै है, कोरियनले बढी युज गर्ने शब्द हो यो। छङमाल भनेको साँच्चै मासिसयो, मिठो छ भनेको छ। तकबोगीका चोगुम मेवा, तकबोगी के छ त? अलिकति पिरो छ, अगाडि देखेको थियो नि त, तकबोगी हो। हाजिमान भए तापनि मासिसयो के छ त? मिठो छ। त्यो जिमान र आजिमान कस्तो ठाउँमा लाग्छ भन्ने तपाईहरुले चाहिँ बुझ्नु पर्यो। जिमान र आजिमान कस्तो ठाउँमा लाग्छ भने अगाडिको सेन्टेन्स र पछाडिको सेन्टेन्सलाई जोड्ने काम कसले गर्छ? जिमानले पनि जोड्ने काम गर्छ। तर अगाडिको सेन्टेन्ससँग पछाडिको सेन्टेन्स थोरै के हुन्छ? अलिकति फरक हुन्छ है, अलिकति नेगेटिभ जस्तो हुन्छ है। एकदम फान्देमालै भनेर त्यस्तो त होइन, तर पनि अलिकति नेगेटिभ। हेर्नु न यहाँ हेर्नु त, तकबोगी चोकुम मेवायो पिरो छ। अब पिरो भएपछि त नमिठो भयो हुन्थ्यो नि त, पिरो छ नमिठो छ है, पिरो छ तर नमिठो छ, त्यता जिमान लाग्न मिल्थेन यसमा है। अरू पिरो छ तर नमिठो छ हुन्थ्यो भने जिमान लाग्थेन, तर यसमा चाहिँ पिरो छ त्यसमा तर पनि के छ त? मिठो छ है। हो, यस्तो अर्थमा चाहिँ जिमान आजिमान एकपट्टि पोजिटिभ एकपट्टि नेगेटिभ जस्तो छ भने त्यस्तो सेन्टेन्सलाई जोड्दा हाजिमानको प्रयोग गरिन्छ है, जिमान र हाजिमान। उम्सिगी चायो, खानेकुरा मिठो चाहिँ चादा भनेको चर्को छ। उम्सिगी चामेन, खानेकुरा मिठो भयो भने चर्को, ए सरी चामेन चर्को भयो भने खङ्गाङे नापायो, स्वास्थ्यलाई के हुन्छ? खराब हुन्छ भनेको छ। मेन उमेन भनेको यो भने है, यस्तो भयो भने यस्तो हुन्छ भनेर पछाडि रिजन आउँछ है। त्यस्तो अर्थमा मेन उमेनको प्रयोग गरिन्छ, स्वास्थ्यलाई के हुन्छ त? खराब हुन्छ भनेको छ। यी ओरेन्जिनु नमु सिअयो है, यो ओरेन्जी के छ त? नमु, सिधा भनेको अमिलो हुनु है। सिधालाई अन्तिममा इ छ भने यो बनाइन्छ भन्ने यो अपवाद हो नि, हामीले पहिले पढेको छौँ। सिधालाई सिअयो हुन्छ है। जस्तै मासिदाको क्रियाहरू, मासिदा, अब यसको क्रियापद परिवर्तन गर्नु त, यसको क्रियापद परिवर्तन गर्दा अन्तिममा इ छ भने इलाई ए बनाइन्छ भनेर हामीले नियममा पढ्यौँ नि। हेर्नु त, मासेयो भन्ने बनाइन्छ नि हामीले है, तर सिधामा सेयो हुँदैन है, जस्तै सेयो बनाउन पाइँदैन है, यो अलिकति अपवाद हो, त्यसैले सिअयो हुन्छ है त, यसलाई ध्यान दिनु होला। मेप्ता, मेप्तालाई अन्तिममा ब छ भने बलाई के बनाउने? उ बनाएर अयो थप्ने है, यो पढिसकेछौँ। सिङ्गप्ता है, सिङ्गवयो, यसरी क्रियापद परिवर्तन है। ब इरेगुलर, ब इरेगुलर भनेको के हो भने अन्तिममा ब छ भने बलाई हटाएर बको ठाउँमा के लगाउने? उ लगाउने है। यसरी हामीले क्रियापद परिवर्तन गर्छौँ है त। आन, हेर्नु त, आन कुनै चिजमा नगर्ने के, यस्तो गर्दिन भन्दा नेगेटिभ, नेगेटिभ जनाउँदा आनको प्रयोग गरिन्छ है। जस्तै आन भनेको नगर्नु, मक्ता भनेको के हो? मक्ता भनेको खानु हो नि। अब यो अन्तिमको भवको, अन्तिम भवको अगाडि लाग्छ आन है, आन र मोत अनि जिमान है, जिमासियो जिमान भन्ने पढ्यौँ नि हामीले पहिल्यै, हो त्यो मक्ता। अब मक्ता भनेको खानु, अब खाँदिनँ भन्ने बनाउँदा यसरी आन मक्तालाई अयो आयोमा लैजानु त क्रियापद परिवर्तन म गयो। यसरी अन्तिम भवको अगाडिपट्टि आन र मोत है, अर्को मोत पनि छ नि है, आन र मोत अन्तिम भवको लास्ट भवको अगाडि लेखिन्छ है, आन र मोत यसरी अगाडि लेखिन्छ। अनि जिमान फेरि मक जी मा यसरी भिएसटीको पछाडि लेखिन्छ। जिमान भिएसटीको पछाडि लेखिन्छ भने आन र मोत यो जुन भिएसटी भब हो त्यसको अन्तिम क्रियाको अगाडि लेखिन्छ है त। यसरी जानु होला है त। आन र मोतमा फरक पनि थोरै भनिदिइहालौँ। आन भनेको तपाईँले चाहेर है, मैले गर्दिनँ है, मैले कोरियन भाषा जस्तै कोरियन भाषा मैले पढ्दिनँ भन्न पर्यो भने आन इल गयो है, मैले पढ्दिनँ, आफूले सक्छु त्यो काम गर्न सक्छु तर गर्दिनँ भन्नु पर्यो भने आन। मोत भनेको गर्न नसक्नु कि आफूले कुनै काम गर्न सकिएन र गरिएन, फरक छ नि। मैले सकिसकी गर्दिनँ आन, नसकेर गर्दिनँ मोत है त। सकिसकी नगर्ने आन, नसकेर नगर्नु मोत है त। गा हेर्नु त, गाले के भनेको छ यहाँ हेरौँ। आछिम आछिम मगस्सयो, बिहानको खाने कुरा खानुभयो, आनियो आन मगस्सयो, होइन खाएको छैन भनेको छ है। खाएको छैन, खान नसकेर होइन, खाएको छैन। अझै उन्दङ हेस्सयो, हिजो व्यायाम गर्नुभयो, आनियो उन्दङ आनेस्सयो, होइन व्यायाम गरिन है। यसरी अर्को के छ हेर्नु त। यी यङवागा छेमी सयो, यो फिल्म रमाइलो छ, आनियो छेमी अप्सयो, होइन रमाइलो छैन भनेर यसरी भनेको छ है त। ल हेर्नु त अब, ल आन र मोत है, आन र मोतमा फरक हेर्नु त। आन अनि मोत है। खागो सिब्जी आनास आन खायो, हेर्नु त, खागो जान सिब्जी आनास है, सिब्जी आनास नचाहेर आन खायो। जस्तै मैले अगाडि भनेको थिएँ नि, मैले गर्न चाहिनँ कि त्यो काम गर्न चाहिनँ र गरिनँ भने के लगाउने, आन लगाउने हो। खागो सिब्जी आनास मोत खायो हुँदैन है, खागो सिब्जी आनास के हुन्छ, आन खायो हुन्छ है। अनि जस्तै गर्न नसकेर, अब जस्तै आफूले नचाहेर गरेन भने आन, गर्न नसकेर गरेन भने मोत है त। त्यसैले यो मिलेन है त। हेर्नु त, अनुरुल आन छुवायो, आज जाडो छैन है। अनुरुल मोत छुवायो, आज जाडो हुन सक्दिनँ हुन्छ र हुँदैन नि त। आज आन छुवायो हुन्छ, जाडो छैन, अनि मोत छुवायो हुँदैन है त। यस्तो नेचुरल कुरामा पनि मोत लगाउन मिल्दैन। अब यो हेरौँ त के भनेको छ। खुरीमुल फुगो चित्र हेरेर फुगी छरम थेवारुल हँसङ्ग वार्तालापमा दिए उदाहरणमा दिए जस्तै वाक्य पुरा गर्नुहोस् भनेको छ। फुलखोगीगा मेवायो, फुलखोगी भनेको चाहिँ यो एउटा मासु हो है, पोलेको एउटा रेडिमेड मासु हुन्छ। जस्तो यो गाईको मासु, एउटा गाईको मासु अलिकति रेडिमेड जस्तो हुन्छ, त्यसलाई ल्याएर हल्का फ्राई गरेर खाने मासु पनि हो फुलखोगी। आनी हो आन मेवायो होइन, पिरो हुँदैन, यो चाहिँ पिरो हुँदैन, हल्का गुलियो हुने टाइपको मासु हो यो। एक गा इरोहीले होइसाए खायो है, इरोहीले आइतबार कम्पनीमा जानुहुन्छ, अब के लगाउने, आनियो है, आन मेवायो भने जस्तो आन खायो भन्नु पर्यो। आनियो होइसाए आन खायो है, जानुभयो भन्दा होइन गइन है। दुईमा हेर्नु त, आइसक्रिमुल छुवायो, आइसक्रिम मनपर्छ, आनियो आन छुवायो है, आनियो आन छुवायो, छुवायो यसरी भन्नु पर्यो। आछिमुल मासिसयो है, ए सरी आछिमुल सरी मगसयो भनेको रहेछ। आछिमुल मगसयो, बिहानको खाना खानुभयो भन्दा आन आन मगसयो है, आन मगसयो भन्नु पर्यो, त्यहाँ पनि छ। अझै उन्दोङ हेस्सयो, आनियो उन्दोङ आनेसयो है, आनियो उन्दोङ आनेसयो यसरी भन्नु पर्यो। ल वार्तालाप हेरौँ त। रियान र थुवानको वार्तालाप छ। रियानले भन्नुहुन्छ तुवान्सी नुन खिम्ची चिगेरुल छुवायो भनेको छ। हेर्नु त, थुवान्सी नुन, थुवानजी चाहिँ खिम्ची चिगेरुल छुवायो, खिम्ची चिगे मन पराउनुहुन्छ है, छुवायो। अनि थुवानले ने छङमाल छुवायो, एकदम मनपर्छ है, छुवायो भन्दा मनपर्छ भन्दा पनि भयो, मन पराउनुहुन्छ त्यसरी बुझ्दा पनि भयो यो। अनि रियानले के भन्नुहुन्छ, खिम्ची चिगेका आन्मे भयो, खिम्ची चिगे पिरो हुँदैन। थुवानले छोगुम भनेको अलिकति है, अलिकति, छोगुम भनेको अलिकति मेवायो, अलिकति पिरो हुन्छ, हाजिमान भए पनि के हुन्छ त मासिस। हेर्नु त, यस्तो अर्थमा चाहिँ जिमानको प्रयोग गरियो। एकपट्टि नेगेटिभ के हुन्छ, एकपट्टि सेन्टेन्स के हुन्छ, नेगेटिभ हुन्छ हैन। रियान सिनुन खिम्ची चिगे छुवायो, रियानजीलाई किम्ची चिगे मनपर्छ, रियानले आनियो है, छन् छुवायो, मलाई के हुन्छ त छुवायो भने आन छुवायो मन पर्दैन भनेको छ। छन् कहाँबाट आएको, छनुनबाट, छनुनको एकदम सर्टकट के हो, छन हो है, यसरी आएको छन्, छनुन हो, छन् भनेको नै छनुन हो है, छनुनको सर्टकट छन्, आन्छुवायो मलाई मन पर्दैन भनेको छ है। हेर्नु त, छोगुम भनेको अलिकति, अनुल छोगुम फाप्पायो, आज अलिकति के छु त व्यस्त छु है। छे थोङसेङुल खिगा छोगुम छागायो, मेरो बहिनीको के छ त खिगा हाइट अलिकति के छ सानो छ। थोङसेङ भनेको चाहिँ भाइ बहिनीलाई थोङसेङ है, नाम थोङसेङ भाइ या थोङसेङ बहिनी है त, थोङसेङ भनेको भाइ बहिनीलाई थोङसेङ भनिन्छ। जिमान हाजिमान है, एकपट्टि वाक्य नेगेटिभ हुँदाखेरि प्रयोग गरिन्छ, दुई वाक्यलाई जोड्ने काम केले गर्छ हाजिमानले। यी खनमुरे याक्कुकी इस्सयो, यो औषधि पसलमा के छ त, ए यो भवनमा औषधि पसल छ, हाजिमान भए पनि फेनुइजमुन अप्सयो, फेनुइजम छैन, यो औषधि पसल छ फेनुइजम छैन, यस्तो अर्थमा जोड्दाखेरि प्रयोग गरिन्छ है त। ल ट्र्याक सुनौ त यसलाई।
대화 2.
투안 씨는 김치찌개를 좋아해요? 네, 정말 좋아해요. 투안 씨는 김치찌개가 안 매워요? 조금 매워요. 하지만 맛있어요. 리안 씨도 김치찌개를 좋아해요? 아니요, 전 안 좋아해요.
छन् आन्छु आयो। तल जाउँ त अर्को। नुगा खिम्ची चिगेरुल छुवायो, कसले किम्ची चिगे मन पराउँछ? थुवानसीगा खिम्ची चिगे छुवायो, थुवानसीले किम्ची चिगे मन पराउनुहुन्छ। खिम्ची चिगे मासी अत्ते हो, किम्ची चिगेको स्वाद कस्तो हुन्छ, मात भनेको स्वाद अत्ते हो, कस्तो हुन्छ भनेको छ चोगुम मेवायो। हाजिमान के हुन्छ त थोरै पिरो हुन्छ, भए पनि के हुन्छ त मिठो हुन्छ है त। यसरी अर्को हेरौँ त। उम्सिक थानुई मेङ्सा भनेको छ फाप, फापलाई कसरी गर्ने खङ्गीमा गनिन्छ, हान खङ्गी, थु खङ्गी, से खङ्गी, ने खङ्गी। खुक भनेको झोल सुप है, सुपलाई हान खुरुत, थु खुरुत, कचौरा, के खुरुत भनेको कचौरा, से खुरुत, ने खुरुत यसरी गनिन्छ। फान्छान भनेको साइड डिसहरू, छप्सी प्लेट, हान छप्सी, थु छप्सी, से छप्सी यसरी गनिन्छ भने। अनि फुलखोगी है, फुलखोगी भनेको जुन गाईको मासु हुन्छ, इलिनमुन भाग, यति भाग, एक भाग, दुई भाग, तिन भाग, इलिनमुन, इ इनमुन, सामिनमुन, साइनमुन यसरी गनिन्छ है। हाना दुसिन। ल हेरौँ त वाल्तोङ क्रियाकलाप।
है। के भनेको छ? फोगिनसरम उदाहरणमा दिए जस्तै छिङ्गुवा साथीसँग हाम्के सँगै उम्सिगुल छुमुनेसेयो खानेकुरा अर्डर गरी हेर्नुहोस् भनेको छ। हेर्नु त मेनु, खिम्ची चिगे भनेको किम्चीबाट बनेको खाना, किम्चीबाट बनेको झोलिलो खाना, थोन्जान चिगे, अनि सुन्दुबु चिगे है, अनि खालबिथाङ, तोक्बे खिबुन खोगी, खिबुल खोगी भनेको छ। यसलाई 6000 यति यति मूल्य दिएको छ है त। ल तल हेरौँ त। सोनाबोनले असोस्यो स्वागत छ, आउनुहोस्, बेम्बुनी सेयो, कतिजना हुनुहुन्छ? सोन्निमेकले थुमेङ यो दुईजना हो, छारी इस्सयो सिट छ। अनि त्यो होटेलको मान्छेले के भन्नुहुन्छ? ने इस्सयो हजुर छ, इचो कुरो आन्जुस्यो, यतातिर बस्नुहोस्, म थुरिल्कायो के दिउँ के टक्र्याउँ? सोन्निमले के भन्नुहुन्छ? छनुन खिम्ची चिगे मगुल्ले हो, म के खानेछु? खिम्ची चिगे खानेछु। सोन्निमले के भन्नुहुन्छ? छनुन खालबिथाङ मगुल्ले हो, ए सरी सोन्निम एक पहिलो ग्राहकले सोन्निम दुई के भन्नु, म खिम्ची चिगे खानेछु। अर्को ग्राहकले के भन्नुहुन्छ? छनुन म चाहिँ खालबिथाङ मगुल्ले हो, खालबिथाङ खानेछु। खालबिथाङ भनेको बुङ्गुरको हो, गाईको हुन्छ होइन, खास प्रायः जसो यो बुङ्गुरको नै हुन्छ। त्यो ढाडको एउटा ठुलो हड्डीहरू, ठुल्ठुलो हड्डी हुन्छ, त्यो खालबिथाङ खानेछु भनेको छ। अनि अर्को सन्निम टूले के भन्नुहुन्छ? एगी खिम्ची चिगे हागो, किम्ची चिगे र खालबिथाङ जुसियो, खिम्ची चिगे र के दिनुहोस्? खालबिथाङ दिनुहोस् भनेर भनेको छ है त। यसरी त्यही माथिको हेरेर हामीले एन्सर पत्ता लगाउने है त। सिक्ताङे छारीगा इस्सयो कि अप्सयो? छ नि त, सिट छ भन्दा हजुर छ भनेको छ। सिक्ताङ इस्सयो, ए छारीगा इस्सयो। खालबिथाङ आगो खिचिमचिगे रुल है, छिखेसयो आन छिखेसयो, अर्डर गरेको हो कि होइन? हो, छिखेसयो, अर्डर गरेको है त। सिक्ताङे सोन्निमी रेस्टुरेन्टमा ग्राहकहरू हानमेङ वास्सयो, एकजना आएको हो कि थुमेङ वास्सयो? दुईजना आएको, थुमेङ वास्सयो, दुईजना आएको हो। फिपिम फाबी खालबिथाङ फोदा, फिपिम फाप खालबिथाङ भन्दा सायो सस्तो छ कि फिसायो? सायो सस्तो छ। माथिको मूल्य हेर्नु होला है, यो मूल्य। ल छङ्बो भनेको जानकारी, उम्सिक मेनु खानाको मेनु भनेको छ है त। हानसिक भनेको कोरियन खाना, हेर्नु त, हानसिक भनेको के हो? कोरियन खाना है त। खिम्ची चिगे, किम्चीबाट बनेको खाना के हो त? खिम्ची चिगे हो। थोन्जान चिगे है, थोन्जानबाट बनेको यो नि सबै के हो? कोरियन खाना हो। सुन्दुबु चिगे अनि सामगेथाङ है, सुन्दुबु चिगे भन्ने पनि यो एउटा झोलिलो खाना हो। सामगेथाङ भनेको यो कुखुरा, सिँगै कुखुरा जुन काटिसकेपछि कुखुरालाई चाहिँ पिस पिस नगरिकन उसिनेर बनाइने एक प्रकारको खाना हो। कोरियनले सबैभन्दा गर्मी दिनमा खाने खाना भनेर चिनिन्छ। यसको हाम्रो च्याप्टरै छ, च्याप्टरै पढ्नुपर्छ यो सामगेथाङको बारेमा। यो पनि कोरियन खाना। अनि खालबिथाङ है, बुङ्गुरको चाहिँ पछाडिको करङको हड्डीबाट बनाएको सुप झोलिलो खाना खालबिथाङ हो यो। अनि खाम्जाथाङ, खाम्जा भनेको त आलु भयो, त्यसबाट बनाएको खाना। फुलखोगी भनेको गाईको मासु जुन हल्का रेडिमेड हुन्छ ल्याएर भुटेर त्यसरी खाने, जुन यो पिरो हुँदैन, हल्का गुलियो खाना हो, त्यो फुलखोगी हो है। अनि फिपिमफाप है, मिक्स राइस, यो के हो त? फिपिमफाप भनेको मिक्स राइस भइहाल्यो है त। चुङसिक भनेको चाइनिज खाना, हेर्नु त, चाइनिज खाना भइहाल्यो चुङसिक। चाजाङमेन भनेको चाउमिन है, चाउमिन भयो। चाङपुङ भनेको पनि यो चाउमिन जस्तै खाना हो एउटा, समुद्रको उसहरू बनाएर चाङपुङ। अनि थाङसुयुक भनेको पनि त्यो एउटा खाना भइहाल्यो। खुनमान्दु भनेको फ्राई मोमो, मान्दु भनेको मोमो, खुनमान्दु भनेको फ्राई मोमो है त। अर्को छ इल्सिक भनेको जापानिज खाना, इल्बन भनेको जापान हो नि है, इल्बन जापान, इल्सिक भनेको जापानिज खाना है। छोफाप भनेको छोफाप जापानिज खाना। अनि थोनखासु यो पनि जापानिज खाना भयो। उदोङ युदोङ भनेको पनि खाना जापानिज खाना। मोमिल भनेको पनि जापानिज खाना भइहाल्यो है त।
ल हेरौँ त। अनि फुन्सिक फुडहरू है। अनि खिमफाप भनेको किममा बेरेर यस्तो हुन्छ। कोरियामा एउटा हल्का त्यो समुद्रको लेउ जस्तै त्योहरूबाट बनाएर पिसेको एउटा पात जस्तो हुन्छ। एउटा चाहिँ यो अलि लामो रोल हुन्छ, एउटा यस्तो लामो रोल हुन्छ। अब यो लामो रोलमा चाहिँ अब भात हल्का बेरेर जस्तै यसलाई पिस पिस गरिन्छ है, यसरी पिस पिस गरिन्छ। त्यसपछि यसमा के गरिन्छ, भात रोल गरिन्छ। भात रोल गरिसकेपछि त्यसपछि यो भित्र भात, त्यसपछि अरू फान्सानहरू, मासुहरू सबै, त्यसपछि ससेसहरू भित्र रोल गरेर त्यसलाई बटारिन्छ। बटारेपछि पिस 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 गरेर काटेको खाना हो है। कहीँ जाँदा कहीँ लिएर जान पनि प्रयोग गरिन्छ, बनाएर लिएर गएर बाटोमा खानको लागि पनि यो खिमपाप प्रयोग गरिन्छ। बाहिरबाट खिम बेरिएको हुन्छ, भित्रबाट भात एन्ड फान्सानहरू रेडिमेड बनाएको एउटा खाना हो यो है। तकबोगी भन्ने पनि यस्तै खालको खाना हो। अनि थुइकिम भन्ने पनि यस्तै खाना भयो। सुन्दे भनेको पनि कोरियन खाना हो। यो खाना सुन्दे भनेको कस्तो हो भने एउटा बुङ्गुरको आन्द्रा हुन्छ, त्यो बुङ्गुरको आन्द्रामा चाहिँ भित्र खानाहरू बनाएर हालेर त्यसपछि पिस पिस गरेको खाना हो यो सुन्दे। अनि खानसिक र यासिक भनेको खाजा, जुन खाइसकेपछि रातिमा खाने खाना भनिन्छ खानसिक। अनि यासिक भनेको रातिमा है, रातिमा खाने खाना। छिखेन भनेको चिकन है, बाहिर हामीले त्यो बेरिएको हुन्छ नि, के भन्छ त्यो पकौडाहरू खाँदा पनि बाहिरबाट त्यो ऊहरू मोलेर त्यसपछि पिठो जस्तो है, त्यो मोलेर अनि फ्राई गरेर बनाएको खाना हुन्छ, हो त्यस्तै खालको हो यो छिखेन भयो है। अनि सोकबाल भनेको छ, यो पिगकै एउटा खाना हो। अनि फोसाम भनेको छ, यो पनि रातिमा खाने फिजा, फिजा पनि पिज्जा भइहाल्यो त होइन, रातिमा खाने खाना भइहाल्यो है त।
14과 EPS 토픽 듣기 1에서 2번. 다음 그림을 보고 알맞은 것을 고르십시오. 1번,
1
1. 물수건.
मूलसुगन हो यो होइन, पानी टावल, चिसो टावल होइन,
2. 공깃밥.
खङ्गी फाप हो र होइन,
3. 메뉴판.
मेनुफान है, 3 नम्बर एन्सर है त।
4. 불고기.
फुलकोपी।
2번.
इभन
1,
짜요,
चर्को छ कि
2,
써요,
सयो, सुधा तितो हुनु,
3,
달아요,
थाल्लायो गुलियो हुनु,
4.
매워요.
पिरो हुनु, 3 को एन्सर है त। थाल्ला भनेको गुलियो हुनु, थाल्लायो भनेको छ। अर्को जाउँ,
3에서 5번.
सामे सौवन
이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
कुराकानी सुनेर दिएको मिल्ने कुरा छुट्याऊ भनेको छ। एगिनुन, पहिला यो हेरौँ त। एगिनुन अधि इम्निका यो कहाँ हो अरे, यिनीहरूले वार्तालाप गर्छन्, कुरा गर्छन्, यो कहाँ हो भनेको छ। कहाँ जस्तो लाग्छ त्यही है। खुक्चाङ फिल्म हल हो कि, सिक्ताङ रेस्टुरेन्ट हो कि, खङ्वन भनेको पार्क हो कि, सजम भनेको पुस्तक पसल हो है त। यिनीहरूले कहाँको कुरा गर्छन् त्यही लगाउने हामीले।
3번.
साम्बन
뭐 드릴까요?
के दिउँ अरे,
비빔밥 하나 하고 김치찌개 하나 주세요.
फिपिमफाप एउटा र किम्ची चिके एउटा दिनुहोस् भनेपछि यिनीहरू कहाँ छन्? पक्कै पनि यिनीहरू सिक्ताङमा छन्। 2 नम्बर एन्सर। 4 सुनौ त।
4번.
전 김치찌개 먹고 싶어요.
म खिम्ची चिके खान चाहन्छु भनेको छ। 4मा हेरौँ त। छन् खिम्ची चिके मक्को सिप्फयो, म खिम्ची चिके खान चाहन्छु।
수루 씨는요?
सुरुसी चाहिँ
저는 된장찌개 먹을래요.
म चाहिँ थोन्जान चिके खानेछु भनेर तपाईँले यसरी आउँछ है। म केटाले के खान्छ? खिम्ची चिके खान्छ। अनि केटीले के खान्छिन्? थोन्जान चिके खान्छिन् है त। ल हेर्नु त, यहाँ यसले के भनेको छ? ये जानुन मोसुल मक्को छिप्फयो, केटीले के खान चाहन्छिन्? इक्जाममा आउने नै यही हो है। केटीले के खान चाहन्छिन्? यहाँ हेर्नु त, के खान चाहन्छिन् भनेको थियो थोन्जान चिके मक्को सिप्फयो होइन। केटीले के खान्छिन् त? थोन्जान चिके खान्छिन् 1 नम्बरमा। अब 5 को हेरौँ त, सुन्नु त पहिला।
5번.
ओभन
수미 씨는 불고기 좋아해요?
네, 좋아해요.
सुमुसीलाई फुलखोगी मनपर्छ भन्दा ने छुवायो मनपर्छ।
투안 씨는요?
तर थुवानजीलाई नि, थुवानजीलाई तपाईँलाई के मनपर्छ नि भनेको छ।
전 안 좋아해요.
मलाई मन पर्दैन।
전 비빔밥을 좋아해요.
हो, मलाई फिपिमफाप मनपर्छ। केटालाई के मनपर्छ? फिपिमफाप मनपर्छ। अनि फुलखोगी छुवायो ने छुवायो। केटीलाई के मनपर्छ? फुलखोगी मनपर्छ। अब यहाँ हेरौँ त, नामजानुन मुवसुल छुवायो केटालाई के मनपर्छ? फिपिमफाप मनपर्छ। केटीलाई फुलखोगी मनपर्छ है त। 2 नम्बर एन्सर भयो। ल भक्चाङ एन्सर।
14과 1. 들은 것을 고르십시오.
सुनेको कुरा छुट्याउ।
1. 써요.
सोधा तितो हुनु।
2. 시어요.
सियायो अमिलो हुनु।
3. 매워요.
मेवायो पिरो हुनु।
4. 싱거워요.
यो के हो त? 3 नम्बर मेवायो है त। अब 2 हेर्नु त, यहाँ तल हेरौँ है त, यसले के भन्छ हामीले राम्ररी बुझौँ त।
2.
यी
대화를 듣고 질문에 알맞은 것을 고르십시오.
वार्तालाप सुनेर यहाँ के भनेको छ पहिला प्रश्न बुझौँ। येजानुन मोसुल छुवा हाम्निका, केटीले के मन पराउँछिन् है? खालबिथाङ मन पराउँछिन् कि फुलखोगी मन पराउँछिन् कि खिम्ची चिगे मन पराउँछिन् कि थोन्जान चिगे मन पराउँछिन् है? यहाँ हेरौँ त नाम्जा। छुमी सिनुन खिम्ची चिगे रुल छुवाए हो, सुमीजीलाई खिम्ची चिगे मनपर्छ भनेको छ। आनियो होइन छनुन खिम्ची चिगे रुल आन्छुवायो, मलाई चाहिँ किम्ची चिगे मन पर्दैन। नाम्जाले येजालाई खिम्ची चिगे मन पर्दो रहेछ त, मन पर्दो रहेछ। हेर्नु त खिम्ची चिगे आन्छुवायो। थुवान सिनुन यो थुवानजीलाई है, थुवानजीलाई नाम्जाले के भन्छन्? छनुन खिम्ची चिगे रुल छुवायो, मलाई के मनपर्छ? खिम्ची चिगे मनपर्छ है। फुलखोगी रुल यहाँ हेर्नुहोस् त, यहाँ फुलखुगे मनपर्छ। ए नाम्जा येजाले के भने मलाई किम्ची चिगे मन पर्दैन, फुलखुगे यहाँ छुटेर रहेछ है, फुलखुगे फुलखोगी रुल छुवायो, फुलखोगी मनपर्छ भनेपछि अब येजालाई के मनपर्छ त? फुलखोगी मनपर्छ। सुनौ त ट्र्याक।
수미 씨는 김치찌개를 좋아해요?
아니요. 저는 김치찌개를 안 좋아해요. 불고기를 좋아해요. 투안 씨는요?
저는 김치찌개를 좋아해요.
여자는 무엇을 좋아합니까?
के हो त? यहाँ चाहिँ हेर्नु त फुलखोगी रुल छुवायो, 2 नम्बरको एन्सर। इपिएस टपिक इक्की हेर्नु त। ठाउँ खुरिमुल फोगो दिएको चित्र हेरेर मासिनुन थाना मुन्जाङ्गुर खोर्सुप्सियो भनेको छ। सोफिङ सपिङ, याक्सोक बाचा, फेदाल डेलिभरी, छुमुन अर्डर। यो के गरिरहेको? अर्डर गरिरहेको है त। यहाँ हेर्नु त, छारीगा हप्ता सिट छैन हो, सिट छ त यहाँ छैन। स्वर्णिमी अप्सुम्निदा ग्राहक छैनन् भनेको छ, छैनन् र छन्। अनि फानछानी अप्सुम्निदा फानछान छैन, सिकताङ्गी अप्सुम्निदा रेस्टुरेन्ट छैन। यो के सिट हो? छारीगा अप्सुम्निदा है। के चित्र थियो किताबमा? सिट छैन भन्ने चित्र थियो, छारीगा अप्सुम्निदा। एक एन्सर भयो। ल 3 देखि 5 हेर्नु त। फिनखाई थुराखाल खाजाङ आलमाजुन गसुल खरुफिस्यो, खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा छुट्याउ भनेको छ है। मेप बुनिसियो कतिजना हुनुहुन्छ? बुन भनेको त मान्छेमा लाग्छ, मेङ जस्तै होइन, बुन रेस्पेक्टेड पर्सनमा लाग्छ। कतिजना हुनुहुन्छ भन्दा थुमेङ्गियो दुईजना, दुईजना हो। अनि फिपिमफाप हाना, यो फिपिमफाप एउटा हो भनेको छ, त्यो पनि मिलेन। फुलखोगी इल इन्मुनिसियो एक भाग छ भनेको छ, त्यो पनि मिलेन। अनि हान्सी सामसी बुन 1 बजेर 30 मिनट गयो भनेको छ, त्यो पनि मिलेन होइन। कतिजना हुनुहुन्छ भन्दा थुमेङ्ग्यो दुईजना हो है। 4मा हेर्नु त, मल थुरिल्कायो के दिउँ के टक्र्याउँ ने इस्सायो हजुर छ, मिलेन। दुईमा छोगुम्बे हो थोरै पिरो छ, मिल्छ र? मिल्दैन। के दिउँ भन्दा खिम्ची चिके जुस्यो, खिम्ची चिके दिनुहोस्। आनियो आन्छुआयो होइन मन पर्दैन है, के दिउँ भन्दा खिम्ची चिके जुस्यो है त। अर्को हेरौँ त, म मगुल्ले हो के खानुहुनेछ? छिगुम मगुल्ले हो अहिले खानेछु, मिल्छ र? के खानुहुन्छ भन्दा त यो खान्छु भन्नु पर्यो नि त होइन। छेगा मगुल्ले हो मैले खानेछु, मिलेन। फिपिमफाप मगुल्ले हो फिपिमफाप मिक्स राइस खानेछु। एगिएस मगुल्ले हो यहाँदेखि खानेछु, मिलेन। के खानुहुनेछ भन्दा फिपिमफाप मगुल्ले हो। अर्को हेर्नु त हक्चाङ सुपमा थाम खुरिमुल फोगो चित्र हेरेर फोगो हेरेर माझ नुन फिमुल खोर्सियो मिल्ने शब्द चाहिँ छुट्याउ भनेको छ। यो के को चित्र हो हेर्नु त, पहिला यो चित्र हेर्ने, यो के हो त्यही। फाप भात हो होला होइन, फानसान साइड डिस हो होइन, चिगे झोल होला हो र होइन, मेनु हो र होइन, फाप हो। ल हेर्नु त यहाँ सोगुम काटेको छ, नुन हालेको छैन यसमा, भनेपछि यो चाम्निदा चर्को छ छैन, मेप सुम्निदा पिरो छ छैन, सिङ्गप सुम्दा यो बिलिनो छ खल्लो छ छ, मासी सुम्निदा मिठो छ, यो के छ त बिलिनो छ। 3 नम्बर। अब 3 देखि 4 हेरौँ त। फिनखाङ्गे थुराखाल खाजाङहालमा जुन कसुस खलसुस्यो खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा छुट्याउ भनेको छ। हेर्नु त 3 मा के छ? छेगा छुवा नुन मलाई मनपर्ने डट डट। पहिला यो हेरौँ, अप्सन हेरौँ त। एकमा नाल्सी भनेको मौसम है, अनि उन्दोङ भनेको व्यायाम, व्यायाम अथवा खेल है। अर्को छ खेजल भनेको ऋतु, ऋतु, अनि छागप भनेको काम। ल हेर्नुहोस् है त, छेगा छुवा नुन मलाई मनपर्ने डट डट चाहिँ सुखी हो, सुखी थादा चढ्ने खेल है, माथिबाट हिउँमा चढेर सर्र पहाडबाट हिउँमा चढ्ने, त्यो उसमा चढ्ने, त्यो सुखीमा चढ्ने, अनि हिउँमा चाहिँ सर्र हिँड्ने खेल के हो? सुखी हो है। खेउरे नुन, खेउलमा चाहिँ नुनी हो मेन, जुन जाडो महिनामा हिउँ पर्यो भने सुखी थार, यो सुखी चढ्न, र उर भनेको न, थादा भनेको चढ्नु, थारा भनेको चढ्न, सुखी जाङे, सुखी जाङ भनेको सुखी खेल्ने ठाउँमा खाल्सु इस्स जान सक्ने भएर छोसुम्निदा राम्रो हुन्छ भनेको छ। हेर्नु त यो के होला? मौसम हो कि ऋतु हो कि व्यायाम हो कि खेल हो कि छागप काम हो? यो पक्कै के हो? उन्दोङ खेल हो। यो फाइनलमा आएको पेपर है यो 4। अब सजम भनेको पुस्तक पसल, खागुजम भनेको फर्निचर, फर्निचर पसल भयो है त। उम्सिकचम भनेको खाना पाइने रेस्टुरेन्ट, खाना खाने ठाउँ भनौँ न। फेनुइजम भनेको 24 घन्टा खुल्ने पसल, सजिलो पसल, घन्टा खुल्ने पसल भइहाल्यो है त। ल हेर्नु त, छे फाङे मेरो कोठामा, छे भनेको मेरो, फाङे कोठामा छिम्दे आगो बिस्तारा र छेकजाङ्गी फिल्लो हाम्निदा है। छेकजाङ भनेको चाहिँ टेबल, किताब राख्ने टेबल चाहिँ फिल्लो हाम्निदा भनेको आवश्यक छ। खुरेछ त्यसैले नेल भोलि डडडे खास, डडडमा गएर। अब तपाईँलाई हेर्नु त बिस्तारा नि आवश्यक छ, दराज टेबल पनि आवश्यक छ, किताब राख्ने टेबल पनि आवश्यक छ भनेपछि कहाँ गएर किन्ने हो त? खागुजममा होइन त, फर्निचर पसलमा गएर छिम्दे आगो बिस्तारा र छेकजाङ भनेको टेबल, किताब राख्ने टेबल चाहिँ सारेको हाम्निदा किन्ने विचार छ। रेगो र उरेगो आधा भनेको ने विचार हुनु हो नि, विचार हुनु है, रेगो उरेगो भनेको ने विचार हुनु, ग्रामर है त। के भयो? 3 को एन्सर भयो है त। अर्को हेर्नु त 5मा 5 6 नुन है, खिसुक साए है साम्निदा, म होस्टेलमा बस्छु, साल्दाबाट के आयो? साल्दा बसोबास गर्नुबाट के आएको? साम्निदा है त। फाङी खुजी आन्जीमान कोठा ठुलो नभए तापनि होइसा थङ्नोदुल होइसा कम्पनीको सहकर्मी हानमेङ्ग्वा एकजनासँग फाङुल कोठा चाहिँ डट डट सायो आम्निदा डट डट प्रयोग गर्छु भनेको छ है। छाक्कु भनेको घरिघरि, थासी भनेको पुनः, मन्ज भनेको पहिला, खाच्छी भनेको सँगै। साथीसँग घरिघरि हुन्छ कि पुनः हुन्छ कि मन्ज पहिला हुन्छ कि खाच्छी सँगै हुन्छ? पक्कै पनि सँगै के गर्छु त सायङ हाम्निदा प्रयोग गर्छु है त। ल, आजको क्लास पनि यति नै सकिएको छ। तपाईहरुलाई कस्तो लाग्यो हाम्रो भिडियो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। नौखौँ समुदा खामसामिदा।